श्री अर्भका आधारभूत विद्यालयको 50औं स्वर्ण जयन्ती तथा सम्मान कार्यक्रमका अध्यक्ष महोदय, यो स्वर्ण जयन्ती र महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका पारेनी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपबाट उहाँ सहभागी हुनुभएको छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पारेना गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू र वडा नम्बर 8 का अध्यक्षज्यू, यस विद्यालयका पूर्व अध्यक्षज्यूहरू र यहाँ सहभागी हुनुभएका पूर्व शिक्षकहरू, वर्तमान शिक्षकहरू, विभिन्न समितिका सदस्यहरू, अभिभावकहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण सबै उपस्थितिहरूमा मेरो तर्फबाट, आयोगको तर्फबाट सबैलाई नमस्कार, सलाम अलैकुम, गुड इभिनिङ। म सर्वप्रथम आयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यो ऐतिहासिक कार्यक्रमको आयोजना गर्नुभयो र गर्न सफल पनि हुनुभयो। मलाई याद छ, छिमेकी बलकोटको स्कुलमा कार्यक्रम मनाउँदाखेरि कहिले होला हाम्रो गाउँपालिकामा भन्ने मनमा कौतूहलता छाएको थियो। आज यो विद्यालयको व्यवस्थापन कमिटीले जुन साहस गर्यो, जुन हिम्मत गर्यो, जुन एउटा नमुनाको रूपबाट यो महत्त्वपूर्ण कार्यक्रम गर्न सफल हुनुभएको छ, यसको लागि म मेरो तर्फबाट र आयोगको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो यस्तो किसिमको कार्यक्रम अरूलाई पनि गर्नको लागि उहाँले एउटा नमुनाको रूपबाट आदरणीय अध्यक्षज्यू र उहाँको टिम एउटा नमुनाको रूपबाट नमुना बन्न सफल हुनुभएको छ। त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। व्यवस्थापन समितिका अध्यक्ष तथा अहिलेको कार्यक्रमका अध्यक्ष भाइ शौकत अलीसँग विगत धेरै समयदेखि मेरो साझामा भलाकुसारी भइरहन्थ्यो। हामी यो अर्भका आधारभूत स्कुलको 50औं स्वर्ण जयन्ती हामी मनाउन गइरहेका छौँ। यसलाई कसरी मनाउने होला, कसरी यो आकर्षक हुन सक्छ, कसरी यो राम्रो हुन सक्छ भन्ने बारेमा भलाकुसारीहरू हुने गरेको थियो। उहाँको चाहना रहेको थियो आफ्नै उत्पादन सकभर यसै स्कुलबाट पढेका, यसै स्कुलका पूर्व विद्यार्थीहरू अथवा यही स्कुलको पूर्व व्यवस्थापन समितिमा रहेका अथवा यो स्कुलको जग बसाल्न महत्त्वपूर्ण सहयोग गरेका अथवा यो स्कुललाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण सहयोग गरेका अभिभावकहरू मध्येबाट नै उहाँहरूलाई बोलाएर नै कार्यक्रम गर्न अझ राम्रो होला कि भन्ने किसिमको सोच उहाँहरूमा र भाइ शौकत अलीमा रहेको मैले पाएँ। र उहाँसँग यी भलाकुसारी गर्दाखेरि र उहाँको चाहना पनि के रहेको थियो भने सकभर यही स्कुलको पहिला व्यवस्थापन समितिमा रहेको, यो स्कुल यहाँसम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका र अहिले राज्यको सातौँ तहमा पुग्न सफल हुनुभएका सुदूरपश्चिमका माननीय नजिर मियाज्यूलाई चाहिँ ल्याउने उहाँको प्रयास रहेको थियो र उहाँसँग कुराकानी पनि भएको थियो। तर उहाँको कार्यव्यस्तता र टेक्निकली समस्याको कारणले गर्दाखेरि उहाँ आज यो महत्त्वपूर्ण कार्यक्रममा आउन सक्ने अवस्था रहेन र उहाँले यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ शुभकामना पनि पठाउनु भएको छ। म उहाँको शुभकामना यहाँहरूलाई टक्र्याउन चाहन्छु। र त्यसपछि अब के गर्ने भन्ने बारेमा चाहिँ भलाकुसारी कुराकानीहरू चाहिँ गर्दाखेरि सकभर उहाँले यसै स्कुलबाट उत्पादित, यसै स्कुलबाट पूर्व विद्यार्थीहरूलाई नै प्रायोरिटी चाहिँ दिएर कार्यक्रम गर्दा राम्रो हुन्छ भन्ने जुन भावना रह्यो, आज त्यही भावना स्वरूप हालाकि यो जिल्लामा माननीय सांसदहरूको कमी छैन। हाम्रो गाउँपालिकाको अध्यक्ष स्वयं उपस्थित हुनुहुन्छ र यहाँ प्रमुख अतिथिको हुने लायकको चाहिँ थुप्रै धेरै हुनुहुन्छ, तैपनि आफ्नो स्कुल, आफ्नो जन्मठाउँ र आफ्नो स्वउत्पादित क्षेत्रलाई महत्त्व दिएर उहाँले मलाई एउटा प्रमुख अतिथि, उहाँ र उहाँको टिमले एउटा प्रमुख अतिथिको महत्त्व दिएर मलाई बोलाउनु भएकोमा म फेरि
पनि भाइ शौकत अली र उहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट, आएको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिइसकेपछि म उहाँहरूको यो उहाँहरूको, यो हाम्रो र यो मेरो स्कुललाई, यो स्कुलमा जुन आज हामी 50औँ स्वर्ण जयन्ती हामी मनाउन गइरहेका छौँ, यसको शुभ अवसरमा सर्वप्रथम म हार्दिक शुभकामना दिन चाहन्छु। यो स्कुलको आगामी दिनमा राम्रो प्रगति हुँदै जाओस् र आगामी दिनमा
यहाँहरूले प्रस्तुत गरेको प्रगतिको
बाटोमा यो स्कुल अगाडि बढ्दै जाओस्, म हार्दिक
शुभकामना दिन चाहन्छु।
र आजको यो कार्यक्रममा सायद म सहभागी हुन नपाएको भए मैले ठुलो मौका गुमाउने रहेछु भन्ने मैले कुरो अहिले चाहिँ महसुस गरिराखेको छु। आज यो विशाल, आज यो राम्रो, आज यो एकदम पवित्र ठाउँमा आज मैले एकै ठाउँमा मेरा गुरुहरू मैले देख्न पाएँ। यो स्कुलका व्यवस्थापन समितिका पूर्व अध्यक्ष र सदस्य सम्पूर्ण टिमहरूलाई मैले देख्ने
अवसर चाहिँ पाएँ। र यही मेरो ठाउँ, यो मेरो
गाउँ, यो मेरो क्षेत्रको यहाँको ढुङ्गा माटोसँग पनि मैले साइनो जोड्ने एउटा शुभ अवसर मैले चाहिँ प्राप्त गरेँ र मलाई यो अवसर दिएकोमा यहाँहरूले पुनः म फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन आज मेरो चाहिँ दुई दुईटा कार्यक्रमहरू जुधिराखेका थिए। पोखरामा हामी माननीय एउटा चाहिँ संविधान आयोगका सदस्यहरूको बिचमा एउटा चाहिँ विचार गोष्ठीको कार्यक्रम रहेको थियो। आज ती कार्यक्रमहरू भन्दा यो ठाउँ, यो गाउँ, यो आजको यो कार्यक्रम मेरो लागि महत्त्व थियो र मैले महत्त्व दिएँ र मैले महत्त्व दिनु पनि पर्छ। र म आज यसरी आएर, यसरी आउनमा चाहिँ एउटा सफलता मिलेकोमा म आफूले आफूलाई पनि भाग्यमानी चाहिँ ठानेको छु। शिक्षाको महत्त्व के हो मैले भनिरहनु परेन। यो स्कुलको समस्याहरू के के रहेछन् मैले भनिरहनु परेन। यो वडाको अवस्था के छ मैले भनिरहनु परेन। यो गाउँपालिकाको अवस्था के छ मैले भनिरहनु परेन। र शिक्षाको लागि यो स्कुलमा शिक्षाको के समस्या रहेको छ, शिक्षाको समाधानको बारेमा के रहेछ भन्ने बारेमा मैले भनिरहनु परेन। मेरा पूर्ववक्ता धेरै साथीहरूले, मेरा पूर्ववक्ता जिम्मेवार साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। ती कुराहरूमा म सहमति जनाउँछु, ऐक्यबद्धता जनाउँछु र उहाँहरूले भनेका कुराहरू चाहिँ पुरा होऊन् भनी म चाहिँ शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आज यदि कुनै पनि समाजको विकास गर्नु छ, कुनै पनि मुलुकको विकास गर्नु छ, कुनै पनि व्यक्तिको व्यक्तित्वको विकास गर्नु छ भने त्यो विकासको एक नम्बर चिज भनेको शिक्षा नै हो। जबसम्म शिक्षाको विकास हुन सक्दैन, तबसम्म हामीले कुनै पनि कुरामा चाहिँ विकासमा अगाडि बढ्न सक्दैनौँ। आजको युग टेक्निकल युग रहेको छ, आजको युग वैज्ञानिक युग रहेको छ। आजको शिक्षाको विकासले शिक्षाकै then रहेको छ। आज संसारलाई आज एउटै घरमा जोड्न चाहिँ टेक्नोलोजीले सफल भएको छ। आज चन्द्रमा, मङ्गल ग्रह लगायत सबै ठाउँलाई आज बस्ती बनाउन सक्ने सम्भावना पनि चाहिँ रहेको छ। यी सबैको कारण शिक्षाको विकास रहेको छ। सायद आज यो स्कुल नभएको भए, सायद यो स्कुलमा मैले शिक्षा लिन नपाएको भए, सायद मेरा गुरुहरूले मलाई चाहिँ शिक्षा दिन नसकेको भए, सायद म यो स्कुलसँग साइनो जोड्न नपाएको भए आज मैले यो अवसर पाउने थिएन। आज तपाईँ हामीले यो अवसर पाउने थिएनौँ। आज यो स्वर्ण अवसर हो। तपाईँ हामी बिचको एउटा भलाकुसारी गर्ने अवसर हुने थिएन। यसको मेन मुख्य कारण भनेको शिक्षा नै हो। शिक्षाको विकासले नै समाजको विकास हुन्छ, टोलको विकास हुन्छ, व्यक्तिको विकास हुन्छ, मुलुकको विकास हुन्छ। त्यस कारणले हामीले शिक्षाको लागि महत्त्व दिनुपर्ने आवश्यकता छ। हामी एउटा रोटी खाउँ तर बालबालिकालाई उच्च स्तरको गुणस्तर शिक्षा दिउँ। आज मलाई धेरै खुसी लाग्यो। आज यो अर्घाखाँची जिल्लाको पाणेनी गाउँपालिकाको अर्भकाको स्कुलमा ती साना भाइ बहिनीहरूले उच्च ठाउँको बोर्डिङ स्कुलमा पढ्ने ती विद्यार्थीहरूभन्दा पनि अझ फर्स्ट क्लास, अझ स्पष्ट, अझ प्रष्ट रूपमा चाहिँ इङ्ग्लिसमा फरर आफ्नो कुराहरू चाहिँ राख्न पाउँदा मलाई गर्व भएको छ। मेरो ठाउँ, मेरो स्कुल काठमाडौँको उच्च स्तरको स्कुलभन्दा कम छैन भन्ने कुरा मलाई महसुस भएको छ। यसको लागि म यो विद्यालय परिवारलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैजना मिलेर यो स्कुललाई अझ अगाडि बढाउँ, शिक्षालाई अझ अगाडि बढाउँ। आज तपाईँहरूले अभिभावकहरूको हौसला बढाउनु भएको छ। आज यो 50औं स्वर्ण जयन्तीको मनाएर पूर्व व्यवस्थापन समिति अध्यक्षहरूको हौसला बढाउनु भएको छ, अभिभावकहरूको हौसला बढाउनु भएको छ। आज पूर्व शिक्षक, वर्तमान शिक्षक सबैको हौसला बढाउनु भएको छ। साँच्चै नै समाजमा हामीले काम गरेपछि सम्मानित भइदो रहेछ, समाजले मान्दो रहेछ, इज्जत पाउँदो रहेछ, मान मर्यादा प्रतिष्ठा हुँदो रहेछ भनेर तपाईँहरूले एउटा तागत, एउटा शक्ति यहाँहरूले एउटा चाहिँ दिने काम गर्नुभएको छ। एउटा अझ ऊर्जाशील बनाउने काम विद्यार्थीलाई मात्र होइन, शिक्षकहरूलाई, विशिष्ट अतिथिहरूलाई र विद्यालय व्यवस्थापन समितिहरूलाई पनि यहाँहरूले एउटा ऊर्जा दिने काम गर्नुभएको छ, हौसला दिने काम चाहिँ गर्नुभएको छ, एउटा शक्ति प्रदान चाहिँ गर्ने काम चाहिँ गर्नुभएको छ। यसको लागि म पुनः यहाँहरूलाई धन्यवाद दिएर धेरै कुराहरू भनिरहने पर्ने आवश्यक नरहेको र धेरै कुरा आइसकेको कारणले आज मलाई यो मेरा आदरणीय गुरुहरूको माझमा, आदरणीय अभिभावकहरूको माझमा, मेरा यी टोल छिमेकहरूको चाहिँ माझमा आज यो 50औं स्वर्ण जयन्तीको यो एउटा भव्य र सभ्य कार्यक्रमको आयोजना गरेर यो सुवर्ण अवसर दिनुभएकोमा भाइ शौकत अली लगायत यहाँको टिमलाई हृदयदेखि धन्यवाद चाहिँ दिन चाहन्छु। र यहाँको कामको, यहाँको मिहिनेतको, यहाँको यो आर्ट, यो एउटा चाहिँ यो महत्त्वपूर्ण परिश्रमको उच्च मूल्याङ्कन गर्दै यहाँहरूले कामको लागि अझ जोसका साथ, होसका साथ बलियो रूपबाट अगाडि चाहिँ बढाउनुको लागि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र यो स्कुलको, यो पालीको, यो पाणेनीको, यो जिल्लाको शिक्षा लगायत स्वास्थ्य, आर्थिक सबै क्षेत्रमा चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना चाहिँ दिन चाहन्छु र आफ्नो सानो शुभकामना मन्तव्य यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, सबैको जय होस्।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले यस विद्यालयको बारेमा धेरै कुरा गरेर शुभकामना दिनुभएको छ। म यसै विद्यालयमा पढेर आज प्रवक्ता बन्न सफल भएको छु। साथै यस विद्यालयमा पठन पाठन गराउने शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिका टिमहरू कुनै कमजोरी छैन। काठमाडौँको विद्यालयभन्दा यस पाणिनीमा पढाउने शिक्षकहरूको योगदान ठुलो रहेछ। जबकि विद्यार्थीहरूले फरर इङ्ग्लिसमा भनेर आफ्नो स्पिच यहाँ गए भनेर उहाँले भन्नुभएको छ। आगामी दिनहरूमा यो विद्यालयमा गर्नुपर्ने कुनै पनि काम कमी गर्नु परेमा मबाट कुनै पनि कामको गर्ने छैन, सहयोग गर्नेछु भन्दै प्रतिबद्धता जाहेर गरेर यहाँबाट आफ्ना भनाइहरू राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।